एमाले र कङ्ग्रेसलाई जोड्ने तत्त्व के, छुटाउने तत्त्व, जुटाउने तत्त्व के, छुटाउने तत्त्व के भनेर सोचेँ। एक हिसाबले हामीप्रति आक्रोश छ, असन्तोष छ, अब चाहिँ के गर्नुपर्छ भन्ने होला। त्यो नकारात्मकतालाई सकारात्मकतामा चाहिँ नि परिवर्तन गर्न। छुटाउने पनि धेरै चिजहरू रहेछन्, जस्तो तपाईँहरूकै समितिमा रहेको, तपाईँले नै नेतृत्व गरेको समितिमा रहेको यो भ्रष्टाचार निवारण ऐनको संशोधन गर्ने विधेयक, जहाँ चाहिँ 5 वर्षीय हदम्यादको नीतिगत भ्रष्टाचारको यो दुईटा कुरामा अलि बढी चासो छ। त्यस्तै निजी क्षेत्रमा अख्तियारलाई पुर्याउने कि नपुर्याउने भन्ने एउटा यो भयो। अर्को तपाईँको लेखा समितिमा जे लफडा देखा पर्यो त्यो एउटा भइहाल्यो होइन। अर्को विश्वविद्यालयको समाजशास्त्र केन्द्रीय विभागमा प्रमुख नियुक्ति गर्न के के भइरहेको छ, गठबन्धन नि धेरै जाला जस्तो छैन त, के लाग्छ यी तथ्यलाई हेर्दा?
तपाईँले तानाबाना जे बुने पनि यो गठबन्धन एकदम निरन्तर चलिरहन्छ। तपाईँले भने चाहिँ मेरै समितिमा भएको भ्रष्टाचारको हदम्यादको कुरा गर्नुभयो तपाईँले, के छ हदम्यादमा? नराम्रो केही छ र?
छैन।
भ्रष्टाचार भएको 5 वर्ष पछाडि हट्नुपर्छ, मुद्दा लाग्दैन भन्ने कहीँ उल्लेख छ? थापाको भ्रष्टाचार भएको थापाको मितिको 5 वर्ष छ, यो हदम्याद नरहन पनि सक्छ हामी सबै मिल्दाखेरि। त्यसैले ठुलो इस्यु हुँदैन। नीतिगत निर्णयको कुरामा पनि के हो त नीतिगत निर्णय भन्ने कुराहरू आउलान्, ती बारेमा छलफलकै विषयवस्तु भएकाले अहिले यही निर्णय भयो भन्नेतिर हामी जाँदैनौँ, निर्णय भएको पनि छैन। त्यसरी हामी सबैसँग सहमति गरेर छलफल गरेर यसमा निर्णय पुग्छौँ। अब तपाईँले उतापट्टि लेखा समितिको कुरा गर्नुभयो, आफ्नो समितिले अलिकता चाहिँ छलफल गरेर समितिका सभापति अगाडि बढिदिए अझ राम्रो हो। सबैसँग पहिलेबाट छलफल गरेर बढ्दा जबरजस्ती निर्णय यो भयो भनिरहनै पर्दैन, जबरजस्ती गर्नै पर्दैन, सबैसँग सहमति गर्दा यति कुराले गठबन्धनलाई कुनै पनि विश्वविद्यालयमा पनि एउटा कुरा आएको थियो, शिक्षा मन्त्रीले सुरक्षा मागिन् भनेर।
विश्वविद्यालय
हामी सहमतिमै ती कुराहरू निर्णय गर्छौँ। मेरो कार्डले मेरो मान्छे छ, कानुन उल्लङ्घन गरौँ, बचाउनुपर्छ भने हामी लाग्दैनौँ।
भनेको यो कारणले हामीले तानाबाना बुन्ने कुरो भएन टुट्दा।
गठबन्धनलाई कुनै पनि हालतले गठबन्धन कमजोर हुँदैन। यी कुराले हामी कत्रा कत्रा इस्यु त हामी छलफल गरेर समाधान गर्छौँ। यति सानो कुरामा गठबन्धनमा केही फरक पर्छ त?
मैले यो किन भनेको भने बुझाइमा भिन्नता के, एमाले जसरी पनि तपाईँकै समितिमा रहेको ऐन पनि विधेयक पनि पारित गर्न चाहन्छ, यतापट्टि लेखा समितिमा त ठ्याक्क भिन्नता देखियो नै, उसलाई अख्तियारमा पठाउने कि कुलमानलाई पठाउने कि नपठाउने भन्ने विषय।
त्यस्तो होइन, लेखा होइन, अख्तियार त्यो उहाँहरूको कुरा हो। तर चाहिँ यो डेलिकेट र ट्रङ्क लाइनको उठाउने सम्बन्धमा उठाउनुपर्छ भन्ने निर्णय गरौँ पहिला। त्यसमा बदमासी गरेर कसैले खाइपी गरेको रहेछ, जबरजस्ती गरेको छ भने अख्तियारले हेर्ने अधिकार जहिले पनि छ। योभन्दा अगाडि पनि टेरामक्सको बारेमा लेखा समितिले चाहिँ पठाए जस्तो लाग्यो, खोइ त अख्तियारले कानमा तेल हालेरै बसेको छ अहिलेसम्म, तेल त झिकेको छैन, काने गुजी झिकेकै छैन, तेलमा त कान हालेरै कानमा तेल हालेरै बसेको छ।
यो सबै भन्नुको मतलब बुझाइमा भिन्नता त छ नि भन्न खोजेको के, बुझाइमा भिन्नता।
त्यसैले तपाईँलाई एउटा कुरा भनौँ, कतिपय कुरामा सभापतिलाई के लाग्दा सदस्यलाई के लाग्दा ती पनि फरक हुन सक्छन्, तर हामी मिलेरै जान्छौँ, गठबन्धनमा कुनै असर हुँदैन।
अब यस्तो चिनी पक्रिएपछि फेरि रवि पनि।
धन्यवाद।
हस्।
त्यसको साथसाथै बृहत शान्ति सम्झौता, 7 बुँदे सहमति र संविधानको कुनै पनि स्पिरिटले हिंसात्मक द्वन्द्व भन्दैन। अरू विषयमा आलोचना गर्न, विरोध गर्न पाइन्छ, लोकतन्त्रको भरपुर प्रयोग गर्न पाइन्छ, तर मनपरी संविधान विपरीत गरेको सहमति विपरीतका कुरा गर्न कसैलाई पनि छुट छैन।
अब हजुर, अब सरकार पक्षका माननीयज्यू कठोर बन्दै गएका छन् प्रतिपक्षप्रति, यो कठोरपनलाई कुन रूपमा लिनु भएको छ?
त्यसो भएर हामीले प्रतिवाद गरेको हो। हामीले एकदमै चाहिँ प्रतिवाद गर्न हामी सशक्त भएर अगाडि बढ्नुपर्छ भन्ने रूपमा लिएका छौँ।
अब हिजो मात्रै प्रधान हो।
हामी यो सामान्य यो सदनभित्रको छलफललाई कुनै कठोर हामीले मानेका छैनौँ। ठुल्ठुला आन्दोलनबाट आएको हुँदाखेरि यो सदनभित्रका यस प्रकारका छलफलमा हामी जतिखेर पनि हामी तयार छौँ।
हजुर,
त्यसो भएको हुँदाखेरि हामीले कसैको पूर्वाग्रह राखेर आलोचना गर्ने होइन कि सरकारका काम, सरकारका शैली, सरकारका तरिकाहरूको बारेमा सशक्त रूपमा हामी आवाज उठाउँछौँ।
अब तपाईँहरूको बोली जुन छ नि 22 अर्बको कुरा छ, बक्यौताको कुरा, त्यहाँबाट डाइभर्ट भएर अहिले त विवाद चाहिँ अर्कैतिर मोडिएको जस्तो देखियो नि त संसदमा।
विवाद मोड्नुभयो, कतिपय मान्यहरूले जानी जानी विवाद मोड्नुभएको।
हजुर,
उहाँहरूले चाहिँ अहिले सरकार त नेतृत्व गर्नुभएको छ नि, नेतृत्व गरेको सरकारले 22 अरब 21 अरब 88 करोड उहाँहरूले उठाउँदा हुन्छ, किन विवाद गर्नु पर्यो?
88 करोड।
6 करोड, त्यसपछि 6 अरब, 22 अरब, 30 अरब लानै परेन नि। उहाँहरू सरकारमा हुनुहुन्छ, सरकारमा भएकोले सबै रकम उठाएर विद्युत प्राधिकरणलाई राम्रोसँग अगाडि बढाउँदा हुन्छ, शुभकामना छ। अरूलाई आरोप किन लगाउने? प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले त्यही कुरा भन्नुभएको नि, उठाउनुहोस् क्याबिनेटबाट निर्णय गरेर, फेसबुक लेखेर होइन, तपाईँले रेकर्ड गर्नुभएको छ नि, फेसबुकमा लेखेर होइन कि उठाएर त्यो चाहिँ संस्थालाई बलियो बनाएर देखाउनुहोस् भन्नुभयो। त्यसो भएर चाहिँ विषयान्तर गर्नुको निम्ति अरू विषय प्रवेश गराइएको।
हजुर, अब यो जुन अस्ति मात्रै टिआरसी टुङ्गियो, तर पनि त्यहाँ संविधानमा नै यो जनयुद्धको कुरा लेखिएको छ, तर अहिले हिंसात्मक युद्ध भनेर जुन आन्दोलन भनेर नेकपा एमाले बारम्बार तपाईँहरूलाई घोचपेच गर्छ नि त।
यसमा गम्भीर आपत्ति छ होइन? तपाईँले यो भन्नुभएको छ, निरन्तर चाहिँ हाम्रो आपत्ति छ। यस अर्थमा आपत्ति छ कि नेकपा एमालेको कुन सदस्यले संविधानमा उहाँले गरेको हस्ताक्षर फिर्ता लिनुभएको छ? नेकपा एमालेको कुन सदस्यले कुन पार्टीले कहिले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेको फिर्ता लिनुभएको छ? नेकपा एमालेको कुन नेता कुन सदस्यले 12 बुँदे सहमतिमा हस्ताक्षर गरेको फिर्ता लिनुभएको छ? अनि आज सदनमा त्यस्ता शब्द बोल्न मिल्छ? संविधान प्रतिकूल हुने कुरा? त्यसो भएको हुँदाखेरि हाम्रो गम्भीर आपत्ति र प्रतिवाद छ। हाम्रो आलोचना होस्, चित्त बुझेन भने, तर संविधान, बृहत शान्ति सम्झौता, त्यसको साथसाथै 12 बुँदे सहमति प्रतिकूल हुने खालको चाहिँ क्रियाकलाप र गतिविधिले शान्ति प्रक्रियालाई बिगार्ने, शान्ति प्रक्रियालाई तोड्ने, शान्ति प्रक्रियालाई विघटनतिर लैजाने कुरा हुन्छ। त्यही कुरा उहाँले गराउन खोज्नु भएको छ। त्यस कारणले हामीले खबर
हस्, धन्यवाद। मिस यतातिर आइसक्नुहुन्छ।
ल ल एकदम छोटो गर्नुहोस् त, उहाँभित्र जानु पर्यो।
ल सुरु गरौँ मालिका सर।
ल बालिकाले गर्ने कि मालिकाले?
मालिका।
मालिकाले नै गर्ने हो।
ल
1 2 3 go start.
माननीयज्यू, आज संसदमा अलिकति विषयान्तर भयो, विषयलाई मोड्न खोज्यो भनेर जुन किसिमको अहिले केही माननीयज्यूहरूले, माओवादीका माननीयज्यूहरूले बोल्नुभयो, यो के भइरहेछ संसदमा अलिकति बताइदिनुहोस् त यो।
आज संसदमा अलिकता रौनकता प्रदान भयो, संसद जस्तो देखियो पनि। केही मान्य सदस्यहरूले 12 वर्ष सशस्त्र द्वन्द्वमा भएको हिंसाका कारणले मुलुक पछाडि पऱ्यो भन्नुभयो।
हजुर
यो हिंसा भन्ने शब्द कहाँ प्रयोग गर्न पाइन्छ भनेर माओवादी साथीहरू उफ्रिनुभयो।
हजुर,
तर एउटा कुरा सत्य हो, सशस्त्र द्वन्द्व 12 वर्षका कारणले नेपाल समृद्धि र विकासमा पछाडि परेको भन्न कोही पनि न माओवादी हिचकिचाउनुहुन्छ, न एमाले हिचकिचाउँछ, न हामी हिचकिचाउँछौँ। भएकै हो, त्यो कुरा माओवादीलाई पनि लागेकै छ। द्वन्द्व पनि भएकै हो, हिंसा पनि भएकै हो, त्यसमा विवाद छैन। तर हामी त्यो स्टेट पार गरेर अहिले कहाँ आयौँ? हामीले अहिले भर्खरै टिआरसी विधेयक पास गऱ्यौँ। अब हामी एउटा बाटोमा पुगेका छौँ, मुलुकलाई द्वन्द्वको बाटो अन्त्य गरेका छौँ। तर त्यो बाटो अन्त्य गरेका बेला संसदभित्रै द्वन्द्वको नाउँमा झगडा गर्ने प्रवृत्ति ठिक थिएन। दुइटै साथीहरूले अलिकता नबुझेर होला अथवा जनतालाई बुझाउन नसकेर अलिअलि उफ्री पाफ्री गर्नुभयो, केही नराम्रो थिएन। कहिलेकाहीँ संसदमा यस्ता घोचपेचहरू पनि हुन्छन्। यो संसदीय पद्धतिको त्यति कुरूप पक्ष होइन। संसारमा मुक्का हानाहान, टेबल हानाहान यी पनि तपाईँहरूले देख्नुभयो। संविधान सभाका बेला हामीले कुर्सी हानेको, बुर्को उफ्रेको, सर्ट त्यानेको, खोर्सानी बोकेर आएका पनि देखेकै थियौँ नि। त्यसैले यतिसम्म गरेकोमा हामी धेरै आलोचना गर्न चाहँदैनौँ। अझ संसदीय पद्धति योभन्दा सभ्य भाषा र संस्कृत रूपमा प्रस्तुत हुने पद्धतिको विकास हो भने हामीलाई जनताले स्याबास भन्ने छन्।
होइन होइन, बिजुलीको बिल उठाउने कुरा छ, तर विषय त अर्कैतिर मोडियो नि त माननीयज्यू।
तपाईँहरूलाई धन्यवाद। तपाईँलाई यति भने यो पनि हेर्नुहोस्, आफू सत्तामा हुँदा कसले के गर्यो भनेर आफैले हेरौँ क्या। म कसैलाई मैले पनि के गरेँ, सत्ता पक्ष र प्रतिपक्ष धेरै टाढाको दूरी हुँदैन, 1 मिटर अगाडि दायाँ बायाँ हुन्छ। सत्तामा हुँदा प्रतिपक्षमा हुँदा गरेका कुराहरूलाई सम्झिदिउँ, प्रतिपक्षमा हुँदा सत्तामा बस्दा गरेका कुरालाई एकचोटि नजर गरौँ, के बोलेँ भनेर हेरौँ। सत्तामा हुँदा प्रतिपक्षमा हुँदा मैले के बोलेँ भनेर काम गरौँ, प्रतिपक्षमा जाँदा सत्तामा हुँदा मैले के गरेँ भनेर रेकर्ड हेरौँ। त्यति पुगिहाल्छ नि, किन झगडा गर्नु पर्यो?
अब हिजो मात्रै पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले भन्नुभयो कि 22 अर्ब नै उठाउँ नि त भन्ने किसिमको, तपाईँहरू हामी तयार छु भन्नुभयो, तर तपाईँहरू तयार हो कि होइन?
होइन, तपाईँ फेरि यसमा अलिकता मोडिनु भयो। पैसा नउठाउँ भन्नमा त पब्लिकली त्यहाँ गएर रोस्टरमा बोल्यो भने बाहिरै कालो मुसो लाउलान् कि भन्ने डर हुन्छ। त्यहाँ त जो पनि केपी ओलीले पनि 22 अरब उठाउँ भनेको सुने मैले, प्रचण्डले पनि भनेको सुने, हामी पनि नभन्ने होइन।
तर व्यवहारमा देखिएन। हजुर,
तर उठाउन चाहिँ किन नसकेको त? के यो रोस्टरमा मात्रै कराएर उठ्ने विषय हो त? जो पनि त्यहाँ जाने उठ्ने हो। निर्देशन दिउँ विद्युत प्राधिकरणलाई, सारा नेपाली जनता कालो अन्धकारमा बसेको बेला कुनै उद्योग धन्दालाई हामीले बिजुली बाल्नका लागि दिउँ र त्यो बापत लिनुपर्ने रकम कति छ, जायज रकम, खास गरी अरू लोड सेडिङमा बसेर उसलाई उद्योग धन्दा सञ्चालन गर्न दिने, उद्योग धन्दाबाट उत्पादन भएका चिजहरू बिक्री वितरण गर्ने, त्यसको नाफा मुनाफा लिने जुन काम थियो त्यो बापत आएको राजस्व उनीहरूले पाउने, यी सबै कुरा हुँदाहुँदै किन गरिएन त? त्यो जेन्युन रूपमा उठाउनु पर्ने रकम उठा, यति दिनभित्र बत्ती बाल्छस् कि काट्छस् कि के गरेर 2 महिना दिने कि 3 महिना दिने, अस्ति काटेको थियो खोला भन्ने, फेरि त्यही संस्थालाई फेरि होइन यसो गर भन्ने, यो होइन। हामीले एउटा विवेकपूर्ण र लामो समय टिकाउ निर्णय गर्नुपर्छ।
पारित गरौँ भनेर भन्नुभएको थियो। अनि त्यही सत्तापक्षका एउटा नेताले के भन्नुभयो भने प्रतिपक्षका दलका जुन नेताले भन्नुभयो त्यो नेता र कुलमान घिसिङको चाहिँ मिलेमतो छ भनेर भन्नुभएको थियो नि, त्यस विषयमा चाहिँ।
संसदबाट होइन, कुलमानजीलाई कुनै बेला प्रचण्डजीले राख्नुभयो, कुनै बेला केपीजीले हटाउनुभयो, फेरि शेरबहादुर देउवा र प्रचण्ड राख्यो। व्यक्तिको कुरा होइन, हामी अन्धकार भएको बेला उज्यालोमा ल्याउने काम पोजिटिभ रूपमा गरेको होला, बदमासीहरू पनि भएका छन् भने कारबाहीको दायरामा ल्याउँ। तर नेपालको राजनीति कहिलेकाहीँ के छ भने मलाई एउटा कुराको याद आउँछ, हाम्रा नेताहरू क्यारम बोर्ड खेल्न सिपालु खालका रहेछन् क्या, म चाहिँ अलिक कमजोर छु, ऊ त्यहाँ गोटी हानेर यतापट्टि छिराउने, ट्रङ्की हान्ने क्या, हानेको उता छ यतापट्टि छिराउँछन्, ट्रङ्की हान्ने पद्धतिको विकास कम गरौँ, जसले गरे पनि धन्यवाद।
ओहो हजुर।
भन्ने जुन शब्द निकाल्यो द्वन्द्वकालमा, जनयुद्धकालमा जति पनि तपाईँहरूले गर्दा यो ट्रान्समिटरहरू पड्काउनु भयो, त्यो भएको कारणले अझै विद्युतले फट्को मार्न सकेन भनेर सत्तापक्ष एकजना मान्यले चाहिँ आरोप लाउँदाखेरि तपाईँहरूले पनि त्यसको प्रतिवाद गर्नुभयो। त्यो सन्दर्भमा थोरै जानकारी गराइदिनु।
होइन, विशेष गरी आज प्रतिनिधि सभामा सत्ता पक्षकै एकजना मान्यज्यूले मूलभूत रूपमा यो डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी जो विवाद छ, बकौता महसुल असुल पर गर्ने भन्ने विषयमा चाहिँ जो विवाद छ त्यो विवादलाई विषयान्तर गर्ने, गिजोल्ने होइन, सके बकौता मिना गर्ने, नसके समय लिने, अख्तियार अदालतसम्म पुर्याएर समय लिएर फेरि बिचौलिया मैत्री नै चाहिँ निर्णय गराउने परिस्थिति जो सामान्य प्रधानमन्त्रीको निर्देशन, त्यसपछि सार्वजनिक लेखा समितिका सभापतिको चाहिँ गतिविधि त्योसँग सम्बन्धित भएर हाम्रा बहसहरू चलिरहेका छन्। हामीले भनेका के छ भने जो सार्वजनिक लेखा समितिमा 61औँ जो प्रतिवेदन छ महालेखाको 61औँ प्रतिवेदनको आधारमा 22 अरब चाहिँ करिब करिब 22 अरब 26 करोड मूलभूत रूपमा जो 21 अरब 88 करोड छ, तर विद्युत प्राधिकरणको 22 अरब 26 करोड छ। चाहिँ महालेखाकै प्रतिवेदनको जग्गामा उभिएर 21 अरब 88 करोड चाहिँ असुल पर गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यही सन्दर्भमा त्यो कुतर्कसहित हिजो चाहिँ निवर्तमान प्रधानमन्त्रीले दिनुभएको रोस्टरमा दिनुभएको चाहिँ सम्बोधनलाई उहाँहरूले ढाकछोप गर्ने, सत्यलाई भ्रमले छोप्ने उद्देश्यसहित उहाँले बोल्दै जानुभयो। बोल्दै जाने क्रममा चाहिँ त्यो विद्युतसँग जोडिँदा विशेष त चाहिँ अब हिजोको कारणले, जनयुद्धको कारणले गर्दा विद्युत चाहिँ उत्पादन गर्न सकिएन, त्यो सरासर गलत थियो हो।
भनेपछि
जति बेला मैले भनौँ, जति बेला उहाँले जो भन्छ हामीले कुलमान घिसिङलाई ल्यायौँ त्यति बेला यो नेपालमा जम्मा 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले 3700 मेगावाट विद्युत उत्पादन हुन्छ। हामी केही महिनामा हामी 5000 पुर्याउँछौँ। त्यस कारणले गर्दाखेरि विद्युत उत्पादनसँग विद्युत विस्तार जम्मा चाहिँ 42% थियो कुलमानजीलाई ल्याउँदा, सामान्य प्रधानमन्त्री कर्ण प्रचण्ड हुँदा र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा। अब अहिले 98%मा चाहिँ विद्युत विस्तार भएको छ हो। 35 अरब विद्युत प्राधिकरण घाटामा थियो, अहिले 47 अरब नाफामा छ। त्यो उहाँले भनेका सबै कुतर्क हुन् र यही सन्दर्भमा उहाँले जनयुद्धलाई, महान जनयुद्धलाई हिंसा भन्नुभयो। भले उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गको चाहिँ एउटा सङ्गठित विद्रोह थियो त्यो जनयुद्ध, उहाँलाई हिंसा कसले भन्नुभयो, कुन पात्रले भन्दा जनयुद्धकालमा नक्कली माओवादी बनेर होइन हतियार तस्कर गर्ने पात्रले के भन्नुभयो, जनयुद्धलाई हिंसा भन्नुभयो। अरूले भने पनि ठिकै थियो भन्ने हुन्थ्यो हो।
हतियार
माओवादीलाई हेर्नु होला होइन, पूर्व चाहिँ आइजिपीहरूलाई चाहिँ बयान हेर्नु होला, अहिले उहाँ त्यति बेला जनआस्थाका पत्रिका हेर्नु र अहिलेसम्म पनि प्रमाणहरू छन्। भनेपछि जुन पात्रले जनयुद्धलाई हिंसा भन्नुभयो, जुन पात्रले जनयुद्धकै दुरुपयोग गरेर हतियार तस्करी गर्नुहुन्थ्यो, त्यस सन्दर्भमा फेरि हामीले कहाँ जोड्न खोज्यौँ त, न्यायपति किन गऱ्यौँ भन्दा प्रतिनिधि सभा नियमावलीमा होइन यस्ता गैर संसदीय भाषाहरू प्रयोग गर्न मिल्दैन, कसैलाई अपमानित गर्ने, होच्याउने गरी होइन गर्न मिल्दैन भन्ने हाम्रो प्रष्ट चाहिँ नियमावलीको 26मा व्यवस्था छ, 20मा व्यवस्था छ। 20 र 26को व्यवस्थालाई टेकेरै हामीले के गरेका हौँ, न्यायपत्ति गरेका हौँ।
तर उहाँले त बोल्न नदिए पनि हिंसा भनेर पनि बोल्नुभयो नि त उहाँले।
होइन, उहाँले के बोल्नुपर्छ छोडिदिउँ हामीले, मैले यहाँ उहाँ त्यो बोल्न नदिनु हिंसा भन्ने कुरा एउटा पार्ट हो, तर जनयुद्धलाई हिंसा भन्ने कुरा त अपमानित गरियो नि त हो। महान जनयुद्धलाई अपमानित गरियो, होच्याउने, अपमानित गर्ने, कसैलाई पिन्च हुने गरी बोल्न पाइँदैन भनेर नियमावलीमै लेखेको नाताले गर्दा न्यायपत्ति गर्नु हाम्रो स्वाभाविक थियो। तर सत्तापक्ष जसरी अलिक शान्त हुनुपर्थ्यो, हामी त प्रतिपक्षमा छौँ नि त, सत्तापक्षले शालीनतापूर्वक जसरी जवाफ दिनुपर्थ्यो दिएको देखिएन। सत्तापक्ष प्रतिपक्ष जस्तो, प्रतिपक्ष चाहिँ सत्तापक्ष जस्तो जिम्मेवार बन्नुपर्ने परिस्थिति अहिले प्रतिनिधि सभामा छ।
मान्यज्यू, एउटा मेरो प्रश्न, एउटा सत्ता पक्षकै एउटा नेताले भन्नुभएको थियो कि हिजोका दिनमा माओवादी नेतृत्वमा हुँदा, माओवादी सरकारमा हुँदाखेरि पनि बक्यौताको महसुल उठाइएन, यो बक्यौता रकम उठाइएन, अहिले प्रतिपक्षमा हुँदाखेरि चाहिँ यसरी आवाज उठाइरहेको छ, यो कुलमान घिसिङ र माओवादीको चाहिँ मिलेमतो हो यो भनेर पनि आरोप लगाउनु भएको थियो, के भन्न चाहनुहुन्छ?
होइन, त्यो आरोपमा कुनै दम छैन। यहाँलाई थाहा छ 72 देखि 76सम्मको यो डेडिकेटेड फिडर ट्रङ्क लाइनसम्म विवाद हो। अतिरिक्त सेवा सुविधाले चाहिँ अतिरिक्त महसुल तिर्नुपर्छ भन्ने हो। उहाँहरूले चाहिँ कमसेकम पर युनिट 4 रुपियाँ प्रति प्रिमियम चार्ज भनेर लिएर लिने कुरा हुन्छ। उहाँले पछिल्लो टिओडी मिटर के के सामान्य प्रधानमन्त्री त रोस्टमबाटै भन्नुभयो होइन, विद्युत चाहिँ व्यवसायीहरूले विद्युत उपभोग गरेको छैन किन तिर्ने भनेर उहाँले बोले, हामीले बोले होइन। त्यहाँ तर कमल प्रचण्ड नेतृत्व सरकार हुँदाखेरि पटक पटक विद्युत लाइन काटिएको छ। पछिल्लो समय त कमल प्रचण्ड सरकारले नै के गरे निर्णय गरे हो नि त हो। तत्काल चाहिँ अब अदालतमा विचाराधीन भएको नाताले 14 अरब चाहिँ हामीले अब अदालतमा फैसला गएको छैन। 8 अरब 26 करोड चाहिँ के भने असुल पर गर्नु भनेर निर्णय त चाहिँ कमल प्रचण्ड नेतृत्व सरकारको मन्त्री परिषद निर्णय हो नि त। त्यही निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा विद्युत लाइन काटिएको थियो र सामान्य प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली आउने बित्तिकै के गरियो, लाइन जोड्ने निर्देशन दियो, भाइ यति हो। त्यहाँ प्रष्ट छौँ हामी, बक्यौता असुल पर हुनुपर्छ। हिजोदेखि हामी प्रष्ट छौँ। कमसेकम यो विद्युत प्राधिकरणलाई व्यवस्थित गर्नुपर्छ। हामीले 10 वर्षमा 10,000 मेगावाट विद्युत चाहिँ भारतलाई बेच्ने निर्यात गर्ने भनेका छौँ, बङ्गलादेशलाई निर्यात गर्ने हामी लिखित सम्झौता सहमति गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि कमसेकम हामी नेपालमा विद्युतको सम्भावना छ, निर्यातको सम्भावना छ। कमसेकम हामीले हाम्रो विकास समृद्धिको अपेक्षा पुरा गर्न निम्ति, अल्पविकसित र विकसित मुलुकमा रूपान्तरण हुन निम्ति र जनताको समस्या दीर्घकालीन समाधान गर्न हामीलाई चाहियो ऊर्जा क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ भन्ने सन्दर्भमा माओवादी पार्टी र यसको नेतृत्व प्रष्ट छ। सबभन्दा बढी लगानी नै के गरेको छ, ऊर्जा क्षेत्रमा गरेको छ। त्यसले परिणाम पनि दिएको छ।
हिजोकै रोस्टरमा उभिएर माओवादी अध्यक्षले भन्नुभयो कि संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्नका लागि सङ्ख्याको आवश्यकता पर्दैन, हामी यहाँ सङ्ख्या पुगेन, आवाज पुगेन भने पनि हामी सडकमा जान्छौँ भन्नुभयो।
हो।
के पहिलाकै जस्तो अब माओवादीले अझै दोहोऱ्याउँछ त यो सडकमा जाने आन्दोलन गर्ने प्रक्रियाहरू अगाडि बढ्छन् त अब?
अब यस्तो छ, अहिलेको जुन गठबन्धन सरकार कङ्ग्रेस एमाले गठबन्धनको धरातल कमजोर छ होइन, बिचौलियाको सक्रियता, बिचौलियाको मध्यस्थतामा चाहिँ बनेको सरकार भएको नाताले यसले सिर्जना गर्ने व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, त्यसको विरुद्धमा संसदबाट हामी प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ। संसदबाट पुगेन भने के गर्नु, जनताको साथ सहयोग र समर्थन लिनैपर्छ। पछिल्लो समय तपाईँले देख्नुभयो भ्रष्टाचार निवारण ऐन 2076लाई संशोधन गर्नु बनेको विधेयकमा चाहिँ भ्रष्टाचारको हदम्याद 5 वर्ष राख्ने भनिएको छ। त्यसको अर्थ भ्रष्टहरूलाई बचाउने भनिएको हो। सर्वोच्च अदालतमा लागेका झन्डै 4200 मुद्दाहरूलाई निष्क्रिय बनाउने, स्वतः निष्क्रिय बनाउने। जो 4200 मुद्दामा के देखिन्छ भने यो 46 साल यताका उच्च पदस्थ राजनीतिक नेतृत्व, उच्च पदस्थ चाहिँ अधिकारीको के छ मुद्दा छ त्यहाँ, त्यो मुद्दालाई निष्क्रिय बनाएर सबै भ्रष्टहरूलाई उन्मुक्ति दिने उद्देश्य सहित उहाँहरू आउनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जो कुशासन गर्दै हुन्छ, कुशासन नेतृत्व गर्दै हुन्छ, व्यथिति अराजकता नेतृत्व गर्दै हुन्छ, भ्रष्टाचारको नेतृत्व गर्दै हुन्छ, संस्था भ्रष्टाचार नेतृत्व गर्दै हुन्छ, नीतिगत भ्रष्टाचार नेतृत्व गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले भन्यौँ प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ। संसदबाट सकिएन भने जनताको साथ सहयोग समर्थन लिन्छौँ भन्न खोजेको हो है।
मान्यज्यू, मैले यसैमा जोड्न चाहेँ, एकजना वर्तमान प्रधानमन्त्री, एकजना पूर्व प्रधानमन्त्री, दुइटै अहिलेको सरकारका दुइटै प्रमुख शीर्ष व्यक्तिहरू एउटा दौरा पर्वको मनाउन टुँडिखेलमा पुगेका थिए र त्यहाँका केही युवाहरूले प्रतिकार गरे, विरोध गरे र ती युवाहरूलाई विरोध गरे बावजुद अहिले गिरफ्तारमा राखिएको छ। यसमा धारणा के छ?
हो, कमरेड केपी ओलीजीको चरित्र अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ होइन। अब आम जनताले बोल्न पाउनु उहाँहरूको मौलिक हक हो, स्वतन्त्रताको कुरा हो। अब त कोही कोही जनताले मलाई मन पराउँछन्, कोही मन नपराउन पनि सक्छन्। त्यस कारण गर्दा त्यहाँ युवाहरूले स्वतस्फूर्त रूपमा युवाहरूले के गर्नुभयो, विरोध गर्नुभयो। उहाँहरूलाई विरोध गरे होइन, उहाँहरूको चरित्रलाई, आचरणलाई, व्यवहारलाई, विगतको चाहिँ देखिएको संस्था भ्रष्टाचार नेतृत्वलाई, कुशासनलाई उहाँले प्रतिभा एउटा प्रतिबिम्बको हिसाबमा विरोध गरे हो। उहाँ प्रधानमन्त्री हुन्न थियो भने विरोध हुन्थ्यो, पूर्व प्रधानमन्त्री नगए विरोध हुन्थ्यो। त्यस कारण उहाँहरू पदमा हुन्छ नि, सत्तामा हुन्छ, सत्ता प्रमुख हुन्छ। त्यस कारण सत्ताप्रतिको के छ अपेक्षा, गुनासो, असन्तुष्टि हो जनताको, युवाहरूको। जनताको असन्तुष्टिको त के गर्नु, सम्बोधन गर्नु पर्यो, जनताको अपेक्षाको सम्बोधन गर्नु पर्यो हो।
मान्यज्यू, मैले
देशका मैले यहीँ जोड्नु खोजेँ, त्यस कारण जनताको अपेक्षा र असन्तुष्टिको सम्बोधन गर्नुको साटो उल्टो गिरफ्तारी गर्ने भनेको के हो भने यो सरकार निरङ्कुशतातिर जाँदैछ। यो सरकार जनताको आकाङ्क्षाको प्रतिनिधित्व गर्दैन, युवाहरूको चाहिँ अपेक्षाको प्रतिनिधित्व गर्दैन।
भनेपछि अहिलेको
त्यस कारणले यो गिरफ्तारीलाई मैले यहाँहरूकै लोकप्रिय मिडिया मार्फत मैले घोर भर्सना गर्छु र तत्काल गिरफ्तार गरेका चाहिँ अब युवाहरूलाई त के गर्नु, रिहाईको पनि मैले माग गर्छु। यसो गरियो भने के हुन्छ, भोलि यस्ता टुँडी होइन टुँडी खेलमा पक्राउ गरेका युवाहरूलाई तत्काल रिहा गर्नुपर्छ।
भनेपछि टुँडिखेलमा टुँडिखेलको खेलमा पक्राउ गरेका युवाले रिहा गर्नुपर्छ तपाईँको भनाइअनुसार।
त्यसो गरिएन भने यस्ता टुँडी खेल देशैभरि के हुन्छन्, विस्तार हुन्छन्।
तर शून्यमा आए अनुसार अहिले पहिचान खुले अनुसार ती व्यक्ति माओवादीकै कार्यकर्ता रहेछन्, वाइसेल रहेछन् भन्ने कुरा आएको छ। यसमा के छ कि माओवादीले सडकमा गएर विद्रोह गर्न सुरु गरे त्यसो भए परिचालन गर्न सुरु
त्यो सरासर गलत हो। होइन, त्यो होइन, त्यहाँ लगाएका नारा देख्नुहुन्छ, यहाँ त्यहाँ लगाएका नारा देख्नुहुन्छ, त्यहाँको उपस्थित देख्नुहुन्छ, त्यहाँ जनताको युवाहरूको स्वतस्फूर्त के भन्ने विद्रोह हो होइन। उहाँहरूले त्यहाँ विरोध गर्नुभएको, तपाईँहरूको शासन ठिक छैन, तपाईँहरूको नेतृत्व ठिक छैन, तपाईँहरू अयोग्य हुनुभयो, नालायक हुनुभयो भन्ने सन्दर्भमा उहाँले प्रतीकात्मक विरोध गर्नुभयो। त्यहाँ कुनै काङ्ग्रेस, एमाले, माओवादी भन्न चाहिँ मैले आवश्यक ठान्दिनँ। उहाँहरूले अब पछिल्लो समय त घुसपेट भयो भनिदिनुहुन्छ नि त, त्यो उहाँ सत्ता पक्षले लागेको आरोप मात्र, त्यहाँ हाम्रो कुनै पनि संलग्नता छैन। फेरि हाम्रो संलग्नता हुने कुरा पनि आउँदैन है।
तर त्यो भनिरहँदाखेरि जसरी एउटा जिम्मेवारी दलका नेता, शीर्ष नेताहरू यसरी समारोहमा कार्यक्रममा गइरहँदाखेरि कता न कता भोलिको दिन त्यसमा पनि माओवादीका नेताहरू पनि पर्न सक्छन्, त्यो गलत थियो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, त्यसरी नबुझौँ। निराशाको चाहिँ उत्कर्ष अराजकतातिर जान्छ। निराश कसले बनाएको? यहाँ बेरोजगारी छ, गरिबी छ, अभाव छ, विपन्नता छ, यसको समाधान नगरिकन त हो हामीले चाहिँ अनुशासन दायरामा सिङ्गो समाजलाई युवा ल्याउन सकिन्न नि। त्यस कारण किन त्यस्तो अराजक भए युवाहरू? मानौँ उहाँहरूको भाषामा हामीले त्यसलाई विरोध भनेका छौँ होइन, तर उहाँले भन्नुभयो अराजक भए भने अराजकताको आधार के हो त भन्दा अनुशासनको दायरामा शासक छैन नि त। शासक अराजक छन्, शासक भ्रष्ट छन्, ठग छन्, बिचौलिया छन्, भूमाफिया छन्, अनि जनताले चाहिँ नमस्कार गर्छन्, सम्मान गर्छन्। मेरो त आग्रह छ भ्रष्टहरूलाई, ठगहरूलाई, बिचौलियालाई, बेमानहरूलाई के गर्नुभयो, जनताले पनि सार्वजनिक ढङ्गले के गर्नु, बहिष्कार गरिदिनुहोस्, अपमान गरिदिनुहोस्, घृणा गरिदिनुहोस्। त्यसपछि के हुन्छ भने ओहो अब हामी सम्मानित हुन त राम्रो काम गर्नुपर्छ, सम्मानित हुन जनउत्तरदायी जवाफदेही हुनुपर्छ भन्नुको निम्ति शासकहरूले शिक्षा लिउन्। त्यो टुणी खेलबाट शासकहरूले शिक्षा लिनु पर्यो, जेल हाल्ने होइन, गिरफ्तार गर्ने हो। धन्यवाद।
भनेपछि बङ्गलादेश जस्तै अवस्था आउन खोज्छ नेपालमा भन्नु
एउटा प्रश्न लास्टमा मैले सोधेँ,
होइन, बङ्गलादेशको भिन्न प्रकृतिबाट चाहिँ उठो विद्रोह होइन, भिन्न प्रकृतिबाट उठेको छ। नेपालको सन्दर्भमा त्यो स्तरसम्म नजाला, त त्यो स्तरसम्म जान बाध्य बनाउनु भएन अहिलेका शासकहरूले भन्ने चाहिँ हाम्रो आग्रह हो।
यदि बाध्य भयो भने तपाईँहरूकै नेता पनि लग्न सक्छ नि त।
होइन, यहाँ को के भन्ने नै हुँदैन हो। जनताको नजरमा जनताले अनुमोदन गरे नेता हुने हो, जनताले अनुमोदन गरे पार्टी हुन्छ, पार्टी जनताले बनाउनु, नेता जनताले बनाउनु। यो प्रतिनिधि सभामा सांसद हामीलाई जनताले अनुमोदन गरेर पठायो, जनताले ठुलो पनि बनाउँछ, सानो पनि बनाउँछ। तपाईँलाई थाहा छ 64मा हामी 121 सिट जित्दाखेरि कङ्ग्रेसको 33, एमालेको 29 थियो नि त, जनताले बनाएन। अहिले हाम्रो जम्मा 32 छ, उहाँहरूको ठुलो पार्टी छ भने तल माथि जनताले गर्छ। जनता सार्वभौम सत्ता सम्पन्न छ, जनता मालिक हो। चाहिँ यो पटक जनता अहिले बनेको कङ्ग्रेस एमालेको गठबन्धन, त्यसपछि उहाँले यो 1.5 महिनाको अन्तरालमा गरेको चाहिँ गैर राजनीतिक गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी प्रदेश प्रमुखको नियुक्ति, गैर कानुनी सरुवा बढुवा होइन, चाहे त्यो एयरपोर्टदेखि भन्सारसम्म सेटिङ बिचमा भत्केको जो संस्था भन्सारको सेटिङ मिलाउनको निम्ति गरेको जुन गतिविधि छ त्योबाट जनता फेरि छोटो समयमा हाजिर भएको छ, आक्रोशित भएको छ। त्यो चाहिँ सत्य हो।
राजदूतकै कुरा निकालिहाल्नुभयो।
हस्,
अहिलेको सरकारले जति 17-18 देशका लागि राजदूत छनौट गर्नुभएको थियो तीमध्ये 9 जना विरुद्ध उजुरी परेको छ। यी यस्ता प्रत्येक व्यक्तिहरू जसरी राजदूत छनौट गर्दै गर्दाखेरि उनीहरू विरुद्धै उजुरी परिरहेका छन्, यस्तो किन सरकारले छनौट गर्दाखेरि कस्ता प्रक्रियाहरू चाहिँ अवलम्बन गर्नुपर्छ?
हो, यो सरकारको छनौट प्रक्रिया गलत छ। मैले त हिजो रोस्टमबाट पनि उठाएको छु कि संवैधानिक आयोगका प्रमुखहरू, पदाधिकारी र सदस्यहरू नियुक्ति प्रक्रिया गर्नु पर्यो, खुला प्रतिस्पर्धाबाट हुनु पर्यो। राजदूतहरूको नियुक्ति पनि खुला प्रतिस्पर्धाबाट हुनु पर्यो, मेरिट लिस्टको आधारमा हुनु पर्यो। अहिले जुन कुनै राजनीति अमुक राजनीतिक दलको चाहिँ एउटा कार्यकर्तालाई भर्ती गर्ने संवैधानिक आयोगमा होस् अथवा चाहिँ कूटनैतिक आयोगमा नियोगमा होस्, सबैमा के गर्ने चाहिँ अब योग्य चाहिएन, राम्रा होइन हाम्रालाई नियुक्ति गर्ने जो एउटा प्रवृत्ति छ, अभ्यास छ, त्यसलाई खारेज गर्नुपर्छ। खुल्ला प्रतिस्पर्धाबाट योग्य जाने, योग्यले नेतृत्व गर्ने परिस्थिति सिर्जना नभइकन तपाईँले भने जस्तो यो गलत मान्छेहरू फेरि सत्तामा जाने, गलत मान्छे सत्तामा गएपछि गलत काम गर्छ, गलत परिणाम निस्किन्छ। त्यस कारण मुलुकले चाहिँ साँच्चीकै सुशासन, समृद्ध सामाजिक न्यायको अनुभूति गर्न पाउँदैन। सुशासन, समृद्ध सामाजिक न्यायको वास्तविक अनुभूति गर्न निम्ति, केन्द्रीय कार्य पुरा गर्न निम्ति के चाहिन्छ, अब नयाँ ढङ्गले यो राज्यका संरचनात्मक प्रणालीमा पनि हामीले बदल्नुपर्छ।
अन्त्यमा छोटो प्रश्न,
मान्यज्यूको यो अभिव्यक्ति सुनिसकेपछि अब माओवादी सत्ता पक्षको माओवादी होइन, विगतको माओवादी होइन, माओवादी पूर्ण रूपमा सुध्रिएर चाहिँ अब जनताको लाइनमा जान खोजेको।
यसको निम्ति ल
त्यसो भए माओवादी सुध्रेको हो, माओवादीका नेताहरू
होइन, माओवादी हिजो पनि जनताको मुद्दा उठान गरेर लडेको पार्टी हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिका मुद्दा माओवादीले उठायो। त्यही मुद्दा संस्थागत गर्न दलित, महिला, जनजाति, मधेसी उपेक्षित उत्पीडितलाई नेतृत्व गरे हो, सबैले साथ दिनुभयो।
होइन, कहीँ न कहीँ कमी कमजोर त हिजो पनि त गर्यो नि त, माओवादीले पनि त गर्यो नि, सत्तामा हुँदाखेरि पनि त गर्यो।
ती मुद्दाहरू अहिले के भयो, संस्थागत भयो संविधानमा। त्यसको कारण प्रक्रिया, त्यसको रक्षा गर्ने, त्यसको कारण गर्ने प्रक्रिया हामी छौँ। त्यो नयाँ मुद्दा ल्यायौँ, नयाँ एजेन्डा ल्याएका छौँ, सुशासन, समृद्ध सामाजिक न्याय। सुशासन, समृद्ध सामाजिक न्यायको केन्द्रीय कार्य गर्ने मुद्दासहित हामी प्रतिपक्षबाट पनि लड्छौँ, जनस्तरबाट पनि लड्छौँ। त्यस कारण हिजोको पनि माओवादी आफ्नो दृष्टिकोणमा प्रष्ट थियो, आज पनि प्रष्ट छ। जनतासँग एकाकार भएर जनतासँग घनिष्ठ सम्बन्ध कायम गरेर के भन्छ, जनताको शासन सत्ता, जनताको नेतृत्व गर्ने प्रक्रिया माओवादी चाहिँ के दृढ छ, प्रतिबद्ध छ।
एउटा छोटो प्रश्न, जसरी हिजो प्रचण्डजीले भन्नुभएको थियो कि लेखा समितिको सभापतिको नेतृत्व अब एमाले नै गरिरहन्छ भने हामी प्रतिपक्ष दलको जुन
धन्यवाद।
संसदीय दलको नेता
संसदीय दल प्रमुख प्रतिपक्षी दलको जुन भूमिका छ, जुन कर्तव्य छ, त्यो पनि तपाईँले लिनुहोस् भनेर पनि भन्नुभएको थियो। यदि तिनीहरूले सभापतिको त्यहाँबाट चाहिँ नेतृत्वबाट छोडेन भने के उहाँलाई त्यो प्रमुख प्रतिपक्षीको भूमिका पनि दिइन्छ?
होइन, यहाँले भन्नुभयो त्यो हाम्रो पार्टीको सदस्यसँग प्रचण्डले अलिक प्रतीकात्मक ढङ्गले बोल्नुभएको हो। विश्वव्यापी लोकतान्त्रिक संसदीय अभ्यासमा के देखिन्छ भने सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रमुख प्रतिपक्ष दलले पाउने विश्वव्यापी एउटा अभ्यास पनि छ, नेपालको नजिर पनि छ। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्ष दललाई चाहिँ त्यो सार्वजनिक लेखा समितिको सभापति दिनुपर्छ, त्यो हाम्रो अधिकार हो भन्न खोज्या, हामीले मागे होइन, त्यो अधिकार हो भन्न खोज्या। भले उहाँहरू अलि गैर संसदीय होइन, त्यो होइन, हामीले हाम्रा मत राख्ने हो, तर गैर संसदीय उहाँ तरिकाले चल्ने उहाँहरूको जो प्रवृत्ति भएको नाताले उहाँहरू नछोड्न पनि सक्नुहुन्छ।
त्यो अधिकार दिएन भने हामी प्रमुख प्रतिपक्षी दलको
तर कमसेकम लोकतान्त्रिक अभ्यासलाई स्वीकार्ने हो भने उहाँले सार्वजनिक लेखा समितिको सभापति चाहिँ सहज ढङ्गले छोड्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने प्रक्रियामा उहाँले बोल्नुभएको चाहिँ भाषा हो। यसलाई हामीले अनर्थ बुझ्नु हुँदैन।
त्यसो भए प्रमुख प्रतिपक्षी दलको भूमिका चाहिँ त्यसले छोड्दैन।
होइन, त्यो त प्रमुख प्रतिपक्ष दल त त्यहाँ सङ्ख्यात्मक उपस्थितिले पाउने कुरा हो। कङ्ग्रेस एमाले मध्ये कुनै पार्टी बाहिर निस्क्यो भने उसको हुन्छ भूमिका, होइन भने हामीभन्दा ठुलो पार्टी छैन। अब उहाँहरू सरकारमा बसेर तेस्रो ठुलो पार्टी हामी भएको नाताले त्यो चाहिँ स्वतः के हुन्छ, प्रमुख प्रतिपक्ष दलको मान्यता चाहिँ माओवादी पार्टीले प्राप्त गर्छ, त्यो चाहिँ स्वतः प्राप्त गर्छ। यसको बारेमा बहस न। धन्यवाद।
सङ्कटको रूप लिँदैछ भनेर भन्नुभयो, बोल्नुभयो भित्र। अझ तपाईँहरूकै समितिमा विचाराधीन विषयले पनि जनतामा एकदमै आक्रोश छ, कुलमानलाई किन पेल्दैछन् भन्ने छ। यद्यपि त्यसको विशेष गरी पहिला यो हिंसा भन्ने शब्दले जुन आज देखायो नि एउटा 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 अवस्था, एक लेभलको हिंसा कङ्ग्रेसको पालामा पनि भयो, एक लेभलको हिंसा एमालेको पालामा नि भयो, अहिले माओवादीको हिंसा चाहिँ अलि अर्कै किसिमको किन लागेको यो?
हेर्नुहोस्, त्यो म ऐतिहासिक विश्लेषणतिर जान चाहन्न। मूल कुरा चाहिँ के हो भने माओवादी शान्ति प्रक्रियामा आएपछि 12 बुँदे सहमति र अन्तरिम के अरे यो संविधान निर्माणमा हामीले निकै लामो छलफल गरेर, यत्रो लामो छलफल भयो, मलाई लाग्छ, मलाई सम्झना भएअनुसार म त्यसमा छु, किनभने विस्तृत शान्ति सम्झौताको ड्राफ्टमा पनि छु र यो राजनीतिक सहमति समितिमा पनि म छु संविधान सभाको। त्यस कारण यसलाई हामीले अन्तिम टुङ्गोमा के पुर्याएको थियौँ भने न यो हिंसात्मक द्वन्द्व भनेर लेख्ने, न यसलाई जनयुद्ध भनेर लेख्ने, सशस्त्र द्वन्द्वमा हामीले टुङ्गो लगाएका हौँ। त्यस कारणले औपचारिक रूपबाट संसदभित्र सशस्त्र द्वन्द्व नै भन्नु बेस हो। अब हिंसात्मक द्वन्द्व त कसले आफ्ना आफ्ना परिभाषामा बाहिर भन्नु पनि सकिन्छ, त्यो हिंसात्मक नै द्वन्द्व थियो। त्यसैले यसमा अल्मलिनु पर्ने केही कुरा छैन। अहिले हामीले यो न हिंसात्मक द्वन्द्व हो न यो जनयुद्ध हो, यो त्यो तत्कालीन सशस्त्र द्वन्द्व थियो। त्यही हो मैले भन्ने चाहिँ त्यही हो।
त्यसरी बुझ्नु पर्यो होइन, त्यसरी बुझ्नु पर्यो। यो कुलमानको विषय नै अलि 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 त्यसले नै आक्रोशै जन्माइरहेको छ, के भन्नुहुन्छ? आज फेरि योगेश भट्टराईले पनि बोल्नुभयो त्यही विषयमा।
होइन, उहाँहरूको संसदभित्र विभिन्न किसिमका विचार तर्कका आदान प्रदान स्वाभाविक हो, तर मूल कुरा चाहिँ के हो भनेदेखि 67 लाख नेपाली घरधुरी छ। यो विद्युतीकरण र विद्युत उपभोक्ता चाहिँ 67 लाखै परिवार हो। त्यो 67 लाख परिवारसम्म पुग्ने सन्देश कुलमानजी चाहिँ बाँकी भएको त सबै उठाउनुपर्छ भन्ने, अनि हामी चाहिँ कुलमानलाई कारवाही गर्ने भनेर भन्यौँ भने त्यसले सन्देश के जान्छ? त्यस कारणले यो बाँकी बकौतालाई स्पष्ट रूपबाट 21 अरब 88 लाखै 88 करोडै उठाउने, तर यसलाई तत्काल उठाऊ भनेर समय सीमा तोकिदिने र अहिलेसम्म लाल आयोग गठन भयो, संसदीय समिति के अरे यो लेखा समितिले नै उपसमिति गठन भयो,
करोड उपसमिति
डाक्टर मिलन रिजाल।
ती सम्पूर्णका परिवेश र अब प्राधिकरणले पनि एउटा मनोज मिश्रको समिति गठन भएको छ। यी सबको अध्ययन र सारांशमा केन्द्रित गराएर अहिलेसम्म गर्नुपर्ने काम किन भएन र तत्कालै यो बाँकी बकौता असुल गर भन्ने सिवाय लेखा समितिले अरू कसलाई कारवाही गर्ने नगर्ने प्रवेशै गर्नुहुन्न भन्ने अडाना त म त्यस्तो भयो भने असहमति लेख्छु भन्ने पहिला भन्ने मान्छे नै पनि हो, पहिलो मान्छे नै म हो।
एमाले यो छाडेको छैन हो, तपाईँले मिलाउने कुरो जिद्दी गरिरहेको छ।
एमाले जिद्दी गरिरहेको छ त माननीयज्यू कुलमान
यसले कङ्ग्रेस र एमालेको बिचमा चाहिँ
होइन होइन,
घिसिङको विषयमा।
दरार सिर्जना हुन्छ हुँदैन?
यस्ता यस्ता घटना सानातिना घटनाले त्यत्रो ठुलो गठबन्धनलाई कुनै दरार पार्दैन।
अनि एमालेको जिद्दी छ नि त त्यहाँ
यो मात्र होइन नि, तपाईँले राज्य व्यवस्था सुशासन समितिमा विचाराधीन रहेको भ्रष्टाचार निवारण सम्म त्यो ऐनलाई चाहिँ
तर हामी
हदम्यादको।
संशोधन गर्ने विधेयकको विषयमा तपाईँले बोल्नुभयो नि भर्खर होइन, त्यहाँ पनि विवाद छ, विश्वविद्यालयका कुरा छन्।
हो, मैले त धेरैचोटि विवाद छ, तर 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 यसमा चाहिँ नि हामी सरकारसँग, हाम्रो गठबन्धनसँग, हाम्रै नेताहरूसँग नि आग्रह गर्छौँ, कि यो 5 वर्षीय हदमा झिक्देऊ। यो कसैको निम्ति पनि होइन, भ्रष्टाचारीलाई जोगाउने सिवाय कसैको निम्ति होइन। यो सुशासनको निम्ति हो, यो देशको रक्षाको निम्ति हो, यो सामाजिक न्यायको निम्ति हो, यो लोकतन्त्रको निम्ति हो।
होइन, भ्रष्टाचारी जोगाउने
अनि के को निम्ति हो त्यो? यसलाई राखेर ल्याउनु पर्ने के कारण छ? हेर्नुहोस्, मैले भर्खरै पनि त्यहाँ बोल्दाखेरि भनेको थिएँ, 37 वर्ष अगाडि 1987मा ब्याङ्क अफ बडौदाको घोटाला काण्ड अस्ति गएर निर्णय गर्यो 37 वर्षपछि भारतीय उच्च अदालत। जो अपराधी छन् ती अपराधीलाई कुनै न कुनै यो देशले खोज्ने र सोध्ने, तिनीहरू दण्डित हुने खुला मौका त हुनु दिनुपर्छ नि। किन समय सीमा राखेर तिनीहरूलाई उम्किन्थ्यो? किनभने यो देशको अहिलेको सबभन्दा ठुलो समस्या भने भ्रष्टाचार हो, लुट हो। चारैतिर जता हेऱ्यो त्यता लुट र भ्रष्टाचार छ। त्यसलाई नियन्त्रण गर्नुको निम्ति यो 5 वर्ष हटाइदियो। अनि त्यसपछि आएर एउटा उच्चस्तरीय जाँचबुझ आयो पूर्व प्रधान न्यायाधीशको, र त्यो पनि कस्तो भनेदेखि काङ्ग्रेसले चिनेको, एमाले चिनेको, माओवादीले चिनेको, जनमोर्चाले, जसपा मधेसवादी दलहरूले चिनेको होइन, यो देशले चिनेका मान्छेहरू छैनन्।
प्रधान न्यायाधीशकै नेतृत्वमा भनेर भन्नुभयो।
नाम अहिले नभनौँ फेरि अर्को छुट्ला, मलाई नै थाहा छ त्यस्ता 2-3 जना कसैको आदेशमा होइन, आफ्नो विवेकले काम गर्ने त्यस्ता मान्छे राखेर छानबिन गरौँ न। भ्रष्टाचारी छैन भने डराउनु पर्ने के आवश्यकता छ? 37 वर्ष पनि त पछि पनि त न्याय पाए, 3 जना 4 जना मुक्ति भयो, 2 जना 3 जना परे भन्दाखेरि यो भ्रष्टाचारको सीमा भने उसको जीवनकालसम्म हुनुपर्छ। उसको छोरा साथ नातिमा चाहिँ जानु हुँदैन, किनभने बाउले गरे अपराध छोराछोरीले भोग्ने कुरा हुँदैन। तर उसको जीवन अनि नै मान्छे डराउँछन्, अनि नै मान्छे त्रास हुन्छ। भ्रष्टाचार गरे 5 वर्ष लाग्न साथ मुक्ति, अनि जति भ्रष्टाचार गरे पनि भयो। र अहिले आम रूपबाट नेपाली जनतामा के भ्रम पारिया छ र केही सत्य पनि हो भने राजनीतिक दल र यसका नेताहरू अथवा म जस्ता भूतपूर्व मन्त्री भएकाहरू सबै भ्रष्ट छन्। छाना त छाना भई एउटै डालोमा राखेर सबैलाई हेर्न पनि हुन्न नि त। त्यस कारणले पनि यो समिति जरुरी छ। त्यसमा चाहिँ नि
त्यही भएर नि राम्रा नेतालाई चोट परिरह्यो होला, सबै भ्रष्ट भनिदिएको छ होइन।
अब सबै भ्रष्ट भनेपछि त सबै पर्यो। त्यसैले अहिले मान्छेहरूका कुरा गर्यो भनेदेखि हामी जस्ता मन्त्री भएका मान्छेहरू, म अरूलाई दोष लाउन्न, यिनीहरूसँग त 1000 र 500का नोट बोराका बोरा कोठा सुनेर रहेछ भन्छ, पत्याउँदैन त। त्यसको निम्ति पनि मैले धेरैचोटि संसदमा उठाएँ, यो 1000 र 500 नोट प्रतिबन्ध गराइदेऊ न।
ए म त मेरो कोठा हेर्न आऊ भन्नुभयो कि भनेर
होइन, 1000 र 500 नोट प्रतिबन्ध लगाउन साथै त त्यो सबै कोसँग छ कोसँग छैन त्यसै थाहा हुन्छ। अनि मैले धेरैचोटि उठाएँ कि नेपाल जस्तो यो
त्यो नि समाधान होइन रहेछ। इन्डियामा नोटबन्दी गर्यो, खै झन् ठुलो सङ्कट आयो।
सङ्कट आयो, तर के छ भन्दा त्यो लुकाछिपी आर्थिक दृष्टिकोणले त्यसका विभिन्न पक्षहरू होला, तर जनतामा आशा अलिक विश्वास त पैदा गरिदिनु पर्यो, होइन रहेछ भन्ने त बनाइदिनु पर्यो।
मूल प्रश्न चाहिँ बुझाइमा भिन्नता भयो, एमाले र कङ्ग्रेसमा पनि यसले दूरी बढाउँछ कि भनेर
बढाउँदैन, दूरी बढाउँदैन। यो 1 नम्बर र 2 नम्बर पार्टी इतिहास भिन्न भिन्नै बोकेको, सिद्धान्त र दर्शन भिन्दै बोकेको, ती पार्टी एकै ठाउँ आएर सरकार निर्माण गर्दा पनि सुशासन दिन सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन। उसले गर्छु भने संविधान संशोधनतिर खालि नारा मात्रै दिने काम नगर्ने भयो भने यसले अरू बढी अनिष्ट निम्ति आउँछ र यसले चाहिँ नि यो लोकतान्त्रिक व्यवस्थामाथि नै गम्भीर प्रश्न उठाउँछ। त्यस कारण यसलाई सफल बनाउनुपर्छ, त्यसमा कुनै विवाद छैन। तर अहिले जुन ढङ्गको परिस्थिति छ नि, 40 दिन जति त हुन्ला नि, अहिलेसम्म साझा न्यूनतम कार्यक्रम आएको छैन, आउनु पर्यो।
तपाईँले माग गर्नुभयो भित्र
संविधानमा संशोधनका आधारभूत कुराहरूमा चाहिँ नि एकता कायम गर्नु पर्यो।
के केमा गर्ने,
अब के केमा गर्ने त त्यो त सहमतिले गर्ने हो। तर एउटा कुरा के छ भनेदेखि एक थरी पक्षले चाहिँ समावेशीको विरोधी भनेर नारा दिइरहेछ। म के भन्छु भने त्यो समावेशी विरोधी होइन, त्यो समावेशी समानुपातिक कृपा दया चाकरी गरेर पाउनुभन्दा त्यो पनि निर्वाचित क्षेत्र बनाइदिउँ, त्यहीँबाट निर्वाचन लडेर आउँछ।
त्यो नि रोटेसनमा गर्ने होला नि त। फेरि एक थरीलाई त प्रतिबन्ध हुन्छ फेरि त्यसरी।
अनि जे त्यो त हेर्नुहोस्, त्यो वैधानिक रूपबाट बनाउँदाखेरि कसरी बनाउनुपर्छ, जुन जुन समूहको जति प्रतिशत छ त्यसलाई निर्वाचन गराउने गरे भइहाल्यो। अर्को कुरा
त्यही त, त्यो क्षेत्रमा भएको अर्को मान्छे चाहिँ नि त्यहाँभित्र नपर्ने मान्छे कहाँ जाओ,
नपर्न सक्छ
कहाँ जानु त चुनाव लड्न उसले?
कहाँ न, त्यसलाई चाहिँ नि सधैँभरि सबै एकै ठाउँ हुनुपर्छ भन्ने छ।
यी बसका विषय हुन् क्या फेरि।
यी बहसका विषय हुन्। तर के छ भने यी चाकरी गरेर अथवा चाहिँ नि नेतालाई खुसी बनाएर संसदमा पुग्ने र त्यो संसदमा पुगेपछि सत्तामा पुगेर तिनीहरूले अहिले जसरी चाहिँ यो राजनीतिक रूपबाट चाहिँ नि वास्तवमा जनताका बिचमा हुर्केकाहरूलाई चाहिँ पेल्ने काम भइरहेछ, त्यसले। र अर्को चाहिँ अस्थिरताको कारक तत्त्व हेर्नु, कुन चाहिँ सरकार आयो भने भ्रष्टाचारको विरोधमा काम गर्छ। गठबन्धन नगरी सरकार बन्दैन। गठबन्धन गरेपछि मेरो दलको मान्छेलाई सुन्छस् तेरो गठबन्धन छाडिदिन्छु भन्छ, अर्कोले त्यसलाई छाडिदिनु पर्यो, अनि सबै भ्रष्टाचारीहरू बच्छन्। त्यसैले म निर्वाचित प्रधानमन्त्री, यो चाहिँ नि हामीहरूले पहिला भन्ने हो, अन्त म त पुरा संसदीय पद्धति नै ठिक हो भन्ने मान्छे, तर हामीले अनुभव गऱ्यौँ नि त यत्रो वर्षको अनुभवमा 18 महिनामा 5 चोटि विश्वासको मत दिनुपर्ने यस्तो पनि स्थिरता हुन्छ। 18 महिनामा 6वटा मुख्यमन्त्री परिवर्तन हुने पनि यस्तो पनि स्थिरता हुन्छ। अनि त्यसले गति लिन सक्दैन। त्यस कारण प्रधानमन्त्री निर्वाचन गरौँ भन्छु। अब डाइरेक्ट कार्यकारी प्रधान, तर म त्यो राखेँ त मैले आज पनि त्यही धेरैचोटि राखिसकेँ।
डाइरेक्ट इलेक्टेड कार्यकारी प्रधानमन्त्री, तपाईँ त्यसको पक्षमा? त्यो त काङ्ग्रेसले मान्छ त भनेको। महामन्त्री द्वयको कुरा त यहाँ गाह्रो भइरहेछ केन्द्रीय समितिबाट।
न होइन, काङ्ग्रेसले मान्ने नमान्ने त त्यो पार्टीभित्र बसेर छलफल गर्दा आफ्नो विचार राखौँला। अब भएन भने त मेरो मात्रै, यो त मेरो विचार भन्ने अधिकार त म अर्जुन नरसिंहसँग छ नि।
हो
र यसलाई राष्ट्रपति नै किन निर्वाचन नहुने त अर्जुन दाई भन्छन् कि राष्ट्रपति हुँदैन, किनभने राष्ट्रपति सेनाको अन्तिम कमान्डर पनि भए हुनाले कार्यपालिका प्रमुख पनि
राष्ट्रपति
राष्ट्रपति, सेना प्रमुख पनि राष्ट्रपति हुँदाखेरि त्यसले सन्तुलन र नियन्त्रणको स्थिति हुँदैन, त्यो निरङ्कुश बन्न सक्छ। त्यस कारणले संवैधानिक राष्ट्रपति के अरे सेना को परमाधिपति हुन्छ, कार्यपालिका निर्वाचित प्रधानमन्त्री कार्यपालिका प्रमुख हुन्छ। यसरी गयो भने यो देशको स्थायित्व विकास र यी भ्रष्टहरूलाई कारवाही पनि त्यस्तै त्यही प्रधानमन्त्रीले नै गर्न सक्छ जस्तो लाग्छ। अहिले कसैले गर्न सक्दैन, किनभने सबै तानतुन गरेर यो तान्ने यो तान्ने ऊ तान्नेलाई भन्ने डर, ऊ तान्ने ऊ तान्नेलाई भन्ने डर। त्यस कारण मैले त्यसैले निर्वाचित प्रधानमन्त्रीको पक्षमा भयो म त्यस कारण
भनेपछि तपाईँहरूले अन्तिमसम्म पनि 21 अर्ब 88 करोड उठाउने लाइनमा जानुहुन्छ, कुलमान घिसिङलाई अनुसन्धान छानबिनको दायरामा ल्याउन पक्षमा तपाईँहरू जानुहुन्न।
होइन। अरू अरू केसमा छ भन्दैन कसैको पनि, किन कोही पक्ष र विपक्ष अरू अरू केसमा, तर अहिले त इस्युज तपाईँले अदालतमा मुद्दा दिन जाँदाखेरि तपाईँले न्यायमा कुरा न्यायाधीशले दिने हो। अहिले त हाम्रो लेखा समितिमा प्रस्तुत भए त के छ भने बाँकी बगौता उठ्ने, यो बाँकी बगौता उठ्ने कुरा उठ्नुपर्छ, त्यति हो। कसैलाई कारवाही गर्नुपर्छ भने अर्को आओस्, हेरौँ, त्यसको छानबिन गरौँ, आवश्यक परे त्यसको निम्ति एउटा उपसमिति गठन गरौँ, अनि कहाँ पठाउनुपर्छ पठाउँ।
नयाँ प्रक्रियाबाट।
हुन्छ, हस्, thank you, thank you so much.
हस्, धन्यवाद। जस्तो लाग्दैन तपाईँ पनि त्यही समितिमा हो, तपाईँहरूले एक बुँदे समाधानको उपाय दिइसक्नु भएको थियो होइन? सञ्जय दाइ छ है, थोरै थोरै लिन्छु, अब पख्नु न, उहाँको एक मिनटमा सकिन्छ। यो किन तन्काइरहेको हो अहिले फेरि संसदमा?
कहाँ हामीले तन्काइराखेका छौँ र यसलाई अब लेखामा सत्ता पक्षले तन्काएको छ, सभापतिजीले अलिकति त्यसमा मिसगाइड भयो, त्यो दिन भ्याउनु भएन, त्यसकारण यो तन्किँदैन।
तपाईँहरू सत्ता पक्षले तन्काएको छ अनि
21 अरब 88 करोड पैसा इमिडिएट तिर्नुपर्छ। यसमा तन्काउने सन्काउने केही जान्दैनौँ हामी, त्यो निर्णय हुन्छ, त्यो निर्णयमा कार्यान्वयन गरेर त्यो 2 महिना या 3 महिनाभित्रमा त्यो पैसा तिराउनुपर्छ। तिराएन भने जसले तिराउँदैन विद्युत प्राधिकरणको विभागीय कारवाही उहाँहरूलाई हुन्छ। अरू कुरा दायाँ बायाँ यसमा केही पनि छैन।
तयारी त कुलमानलाई अख्तियार पुर्याउने छ फेरि सत्ता पक्ष।
होइन, कुलमानलाई किन अख्तियार पुर्याउने, काम गर्ने भनेको छ, कहाँ कुलमानको विषयमा त कुरै उठेन नि। एउटा एक बुँदे भने होइन अस्ति उसमा लेखा समितिमा त्यो सर्वसम्मति मात्रै एकजना मान्छे दुईजना नमाने हो। बहुमतको निर्णय हुन्छ नि, लोकतन्त्र भनेको हो त बहुमतको निर्णय हो, एकल निर्णय त प्रधानमन्त्रीले पनि गर्न सक्नुहुन्न।
सभापतिले के भन्दै हुनुहुन्थ्यो?
सभापतिले अब पछि ब्रेक हुनु भएन। बहुमत यो शासन व्यक्तिको होइन, विधिको शासन हो। विधिको शासनमा के हुन्छ पत्रकार मित्रहरूलाई पनि बुझ्नु पऱ्यो, सबैलाई देशलाई नै थाहा छ। विधिको शासनमा बहुमतको निर्णयलाई कदर हुन्छ। सभापति एगेन्स्टमा भए पनि बहुमतको निर्णयलाई कदर गर्नुपर्छ, उहाँले सही गर्नुपर्छ।
कुलमानलाई अख्तियार पठाउने विषय के हुन्छ? अब टाइम लिइएको छ, टाइम लिइएको छ, किन छैन?
कुलमानलाई अख्तियार पठाउने कुरा छैन, छैन, छैन। कुलमानलाई अख्तियार होइन, सुन्नु, भूमिका धेरै भयो, त्यो भूमिकासँग हामीले छैन।
त्यत्रो भूमिका के को हो त्यो?
कुलमानलाई अख्तियार पठाउने निर्णय हुँदैन, अहिले एउटै निर्णय हुन्छ। कुलमानलाई जिम्मेवारी दिएर 9 वर्ष गर्न सक्नु भएन, 3 महिनाभित्रमा त्यो पैसा 21 अरब 88 करोड पैसा तिराउनु पर्यो। अरू कुरा कुलमानलाई अख्तियार सक्तियार भन्ने कुरा पछि त्यो संवैधानिक आयोग हो, उसले हामीलाई पनि बोलाउँछ अरे, कुलमानलाई होइन, मान्यहरू हामीले भ्रष्ट गरे हामीलाई पनि बोलाउनु पर्यो। कुलमान भनेको को हो र? राजालाई त बोलाउँछ लोकतन्त्रमा। कुलमान सुलमानको त्यसमा केही हामीले सिफारिस गर्दैनौँ। मैले गल्ती गरेँ म पनि पर्नुपर्छ, मैले अपराध घुस्काएँ भने मलाई छोड्नुहुन्छ भएन।
अहिलेलाई डिस्टर्ब गर्नु भएन भन्ने हो,
त्यो अहिलेलाई उहाँलाई केही नगरी पैसा उठाउने मात्रै जिम्मेवारी उहाँलाई, अरू दायाँ बायाँ यताउता पछि हुन्छ।
पछि हुन्छ भएदेखि। अनि एउटा विषय, तपाईँहरू सत्ता पक्षको सांसद तपाईँ, जस्तो 4जनालाई पक्राउ गर्यो, गौराको विषय त तपाईँलाई थाहा होला, त्यहाँ हल्ला गर्ने दुईजना र दुईजनाले आरजु देउबा राणाको विरुद्धमा स्ट्याटस लेखे भनेका छन्, पछि फेरि गाँजाको विषयमा सोधेको हो भनिएको छ।
थाहा छ, थाहा छ।
यसरी पक्राउ गर्न मिल्छ?
अब यो कुरा चाहिँ के छ भने कसैको संस्कृति, कसैको परम्परा, पश्चिमीहरूको त गौरा लोकपर्व भनेको त परम्परा हो नि। परम्परा गएर मैले हुटिङ गर्ने भने मेरो तराईमा होली पर्व हुन्छ, होलीमा गएर ढुङ्गा हानेर मान्यलाई गाली गर्नु उचित हुँदैन कि। त्यो पर्व मनाउने कुरा हो, उहाँहरूको लोकतान्त्रिक फ्रिडममा त अन्त गएर गाली गरे भइगयो नि, त्यसमा रोकावट छ छैन नि। त्यसकारण उहाँहरूको मौलिकतामा गएर बिचमा त्योभन्दा बाहिरको मान्छेले गएर गर्नु उचित होइन होला। तपाईँहरूलाई कस्तो लाग्छ? त्यसकारण जुन शीर्षक हो त्यो शीर्षकमै कुरा गर्नु पर्यो। जस्तो नेताको आमसभा हुन्छ नि, त्यहाँ गएर विरोध गर्नुहोस् न। आफ्नो संस्कृति आफ्नो परम्परामाथि धावा बोल्ने काम कोही कसैबाट हुनु हुँदैन। यो कुरा तपाईँहरूले पनि बुझ्नु पऱ्यो, मैले पनि बुझ्नु पऱ्यो। सबै यत्रो विद्वान मित्रहरू जो लेख्नुहुन्छ उहाँहरू झन् महान विद्वान हुनुहुन्छ, उहाँहरूले बुझ्नुपर्ने कुराहरू होइन।
आरजु विरुद्ध स्ट्याटस लेखे आधारमा भन्ने कुरो छ धनगढीमा।
आरजु विरुद्ध यो विरुद्ध स्टेट लेखेर त्यो त त्यो विषयको त अब त्यो लेख्न त लेखिरहेका छन्, तर कानुन र संविधानभित्र रहेर लेख्नु पऱ्यो कि। अराजकता लेख्ने, देशको अवस्था कस्तो छ, देशमा विकास भएन, देशमा सुशासन भएन, देशमा चाहिँ गरिबीको रेखामुनि भएका जनताले खान पाएन भनेर लेख्नुहोस् न बढी। अर्कालाई खेदो गरेर मात्रै देशमा लोकतन्त्र आएको अभ्यास हुँदैन। आकाश, खुला आकाशमा बसेका जनता पनि सम्झिनु पर्यो, औषधि उपचार गरेर मर्न बाध्य भएका जनता सम्झिनु पर्यो। मैले पटक पटक भनेको छु, 5वटा रोगलाई कमसेकम फ्री गर्नुहोस्, क्यान्सर, किडनी, हेड इन्जुरी, जलन भएका यस्ता कुरा लेख्यो भने नि होइन होइन, यो नगर्नुपर्ने हो।
होइन, यसरी समातियो भने असन्तोष भयो, आक्रोश बढ्ला भने कि यसरी समायो भने, बल प्रयोग भयो भने।
त्यो के भएको हो त्यो उहाँहरूलाई अब छोड्नुहुन्छ होला, के थियो सोधपुछको लागि जसलाई नि समातिन्छ, त्यो सोधपुछ गरेर कसैलाई मुद्दा चलाउने हिसाबले होइन, यस्तो गर्नु हुँदैन भनेर सचेत गर्नलाई समातिएको होला। त्यसकारण उहाँहरूलाई मुद्दा चलाइहाल्ने, उ गरिहाल्ने। शेर्पा सामान्य हाम्रा प्रधानमन्त्रीहरूलाई उ गरे, गाली गरे मान्छेहरूलाई, हिर्काएको मान्छेहरूलाई मुद्दा चलाएको छैन, लेख्या भएर हामी कहाँ मुद्दा चलाउने पार्टी हो र यो। त्यसकारण हाम्रो धेरै फ्रिडम पार्टी हो, यसकारण त्यतातिर दृष्टिकोणै नलागे हुन्छ, हामी त्यता मुद्दा चलाउने पक्षमै छैनौँ।
धन्यवाद।
Thank you.
त्यो राजसभाको जुन महोत्सव थियो, वार्षिक उत्सव थियो, जस्तो क्वेसन आयो नि प्रतिवाद गर्छु नि त अहिले।
हो, प्रश्न हो त्यो त प्रश्न आउनु पर्यो, यहाँ प्रश्न आउँदैन क्या, समस्या त्यो छ।
हो,
ल
माननीयज्यू स्वागत छ।
हजुर, हस् नमस्कार हजुर।
अब आज संसदमा जुन बक्यौताको कुरा तपाईँहरूले उठाइराख्नु भएको थियो, तर विषयान्तर अर्कैतिर भयो, हिंसा र अहिंसाको विषयमा विवाद चल्यो नि।
त्यो मूलत नेकपा एमालेका मान्य योगेश भट्टराईज्यूले बोलिरहँदाखेरि यताबाट मान्य नेकपा माओवादी केन्द्रका मान्यज्यूहरूले जुन आपत्ति गर्नुभयो त्यसमा उहाँहरूको भनाइ चाहिँ शान्ति प्रक्रियामा हामीले जसरी शान्ति प्रक्रिया टुङ्ग्यायौँ त्यसमा चाहिँ नि अब पनि त्यसलाई हिंसा भन्न पाइँदैन भन्ने उहाँहरूको कुरा थियो। अब त्यसलाई त्यति धेरै बहस गरिराख्नु परेन। सामान्य सभामुखज्यूले सचिव त्यसमा राष्ट्रपाको हामीले बोलेका छैनौँ।
अनि रासोपाको धारणा के हो यसमा हिंसा? हजुर
हामी यो देशको शान्ति प्रक्रिया, संविधान, कानुन, नीति नियमलाई मान्ने हो। कसले कहाँ के बोल्यो भन्ने कुरासँग हाम्रो खासै सरोकार हुँदैन।
हजुर।
तसर्थ अब त्यो
कसले कहाँ के बोल्यो भन्ने कुराले पनि त शान्ति प्रक्रियामा अहम भूमिका निर्वाह गर्ला नि।
सामान्य सभामुखज्यूले सचिवालयलाई निर्देशन दिनु भइसकेको छ। त्यो शब्द संवैधानिक हो कि होइन, संसदीय हो कि होइन भन्ने कुरा मलाई लाग्छ त्यो त्यहीँबाट टुङ्गिन्छ। अब यसलाई धेरै उगेर राख्नु परेन।
अब बिजुलीको बिल उठाउने कुरा छ नि, यहाँ पनि दुईटा पक्ष देखियो नि। नेपाली काङ्ग्रेसले पनि फेरि सफ्ट कर्नरबाट सोचिरहेछ, तर नेकपा एमाले यति कठोर किन बनेको?
अब होइन, हामीले सुरुदेखि भनेका छौँ बक्यौता तिर्नुपर्छ।
यसमा तपाईँको भूमिका कस्तो हुनुहुन्छ तपाईँहरूको?
बक्यौता भनेको त्यो राष्ट्रिय आय पनि हो। त्यो चाहिँ नि हिजो जसरी संसदमा बहस पनि भयो, त्यो कुनै व्यक्तिगत होइन, त्यो जति तिर्नुपर्ने छ त्यो त्यस्तो अप्ठ्यारो अवस्थामा व्यापारीहरूलाई, उद्योगीहरूलाई विशेष सुविधाका साथ त्यो दिएपछि त्यसमा भएको बिलमा उठेको कुराहरू तिर्नुपर्छ। त्यसमा धेरै अब अहिले राजनीतिक रूपमा त्यसलाई कसले कसको पछि लिने एउटा कुरा, हाम्रो कुरा हामी कसैको पक्षमा होइन, तर बिलमा उठेको पैसा तिर्नुपर्छ, कुरा यति।
अब जताततै हेर्नु त जनताको आक्रोश छ, ती आक्रोशित जनताहरूले विरोध गरेकै आधारमा अहिले त पक्राउ गरेर भित्र खोरमा हाल्ने प्रवृत्ति आयो। हिजो मात्रै फेरि दुईजना कैलालीका युवाहरूलाई स्ट्याटस लेखेको भरमा सरकारले हिरासतमा लिएको छ। यसलाई कुन रूपमा लिनु भएको छ?
अब यो पछिल्लो समय यो संसारभरि नै एक खालको गतिविधि भइरहेछ, त्यो तपाईँ हामीले देखेकै छौँ।
हो,
समाज परिवर्तित छ, फराकिलो हुँदै गएको छ, नयाँ नयाँ कुराहरू आएका छन्, त्यसमा हामी अभ्यस्त भइसकेका छैनौँ। त्यसो हुँदाखेरि कहिलेकाहीँ राम्रो नियत हुँदाखेरि पनि गलत कुराहरू भइदिने, जानेर नजानेर हुने गर्छ। अब कहीँ न कतै समाजलाई एउटा निर्देशन, एउटा नियममा त बाँध्नुपर्छ, तर त्यसो भनेर मान्छेको वाक स्वतन्त्रता, मान्छेको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन। तपाईँले यो प्रश्न गरिरहँदाखेरि यो महत्त्वपूर्ण प्रश्न हो, किनभने हामी आजभोलि जे जस्ता गतिविधि, मैले यो वा त्यसलाई भनिनँ, तर सम्पूर्ण रूपमा राज्यका अङ्गहरूले र हामी एउटा इन्डिभिजुअल व्यक्तिले पनि समाजमा आफूलाई उपस्थित गराउँदाखेरि कसरी उपस्थित गराउने भनेर सोच्ने बेला चाहिँ नि आएको छ। मलाई हस् हस् हस्, अब उता हस् पर्छ है।
मान्यज्यू, एउटा लास्ट क्वेसन।
तर मलाई व्यक्तिगत रूपले के लाग्छ भने तपाईँलाई मैले म त लेखा समितिमा पनि बोलेको छु, मैले लेखा उनीहरूको कुरा मिलुन्जेलसम्म यो कुरा बाहिर आएन, कुरा मिलेन अनि बाहिर आयो होइन।
तपाईँ बोल्नु पनि भयो त्यो दिन।
कुरा किन मिलेन अथवा कुरा किन मिल्यो भन्ने कुरा त्यही 9 वर्षको पिरियडलाई एनालाइसिस गर्नुहोस्। तपाईँ पत्रकार साथीहरूलाई त्यो राइट छ, एनालाइसिस गर्नुहोस्, त्यसले आफै बोल्छ। जस्तो भन्छ नि चित्र आफै बोल्छ भने जस्तो विषयवस्तुले आफै बोलिरहेछ। यसमा हाम्रो मुखबाट धेरै कुरा नबोलाउनुहोस्, हामी त्यही कुरा गर्छौँ जुन न्यायोचित हुन्छ। हामी कसैपट्टि पनि टिल्टेड छैनौँ, हामी कुलमानजीप्रति पनि टिल्टेड छैनौँ, हामी व्यापारीप्रति पनि टिल्टेड छैनौँ। हामी सरकारहरू कुन कालखण्डमा कसको सरकार बन्यो, कुनैमा काङ्ग्रेस पनि मिसिया छ, अहिले काङ्ग्रेस छ, हिजो प्रचण्ड पनि काङ्ग्रेस पनि थियो होइन। त्यही कारण यसबाट पनि कोही बाँकी बसेर निस्किन सक्ने स्थिति छैन। तर राज्यको रकम चाहिँ डुब्न भएन, यो मिलोमतोमा कुनै खालको खेलखण्ड हुन भएन।
के भन्दैछ भने माननीयज्यू, कुलमान घिसिङ चाहिँ नेपाल विद्युत प्राधिकरणको एमडी भएर आएपछि के लोड सेडिङ बढ्दै गयो? पहिलो प्रश्न। के नेपाल विद्युत प्राधिकरण त्यतिखेर घाटामा थियो, अहिले झन्झन घाटामा जाँदै गयो?
त्यो त्यति बेलाको विद्युतको उत्पादन र अहिलेको उत्पादन फरक छ। त्यति बेलाको जुन हामी
त तत्कालीन उहाँभन्दा अगाडिका एमडीले त 5 वर्षसम्म केही गरेर पनि लोड सेडिङ हटाउन सकिँदैन भनेका थिए। त्यसको जवाब त कुलमान घिसिङले दिए नि त्यस बेला।
एउटा समय सापेक्ष कुराहरू हुन्छ नि, कति बेला ठ्याक्क म मेरो उदय हुने बेलामा एउटा खालको परिस्थिति निर्माण भयो, कुलमानजी आउने बेलामा एक खालको परिस्थिति बन्यो, त्यही किसिमको विद्युत उत्पादन पनि भयो, त्यही किसिमको होइन।
श्रेय त जान्छ नि त।
त्यो श्रेय जान्छ, श्रेय त उहाँले पाउनु भएकै छ त, नेपाली जनताले उहाँलाई धन्यवाद दिएकै छन्। तर त्यसको भित्री अन्तर्वस्तु के छ भन्ने कुरामा मलाई के लाग्छ भने पोलिटिकल पार्टिजहरूको बिचमा मत विभाजन छ। हामी चाहिँ के चाहन्छौँ भने कुलमानजीलाई कुनै बायसनेस भएर होइन, रियल एप्रोचबाट जुन मिलन रिजालजीले जुन प्रतिवेदन दिनुभएको छ त्यो ग्राउन्डबाट त्यो बिचमा डेडिकेटेड पिरियड जुन को चाहिँ त्यो टिओडी मिटरको जुन हो नि त्यो डेटा, त्यसलाई चाहिँ नि लुकाउने किन प्रयास गरियो अथवा त्यो किन लुकाइयो, 3-3 वर्षसम्म किन दिइएन, त्यो नदिनुको पछाडि कुन ठाउँको मिलोमतो थियो भन्ने कुरामा त्योमा मलाई के लाग्छ भने त्योमा कुलमानजी पनि दोषी हुनुहुन्छ, व्यापारीहरूको त आफ्नो इन्ट्रेस्ट भइ नै हाल्छ।
अर्को विषय एउटा अर्को विषय, नेपाली काङ्ग्रेस भनेको लोकतन्त्रका लागि स्वतन्त्रताका लागि लडेको पार्टी हो। आज कस्तो समाचारहरू आइरहेको छ भने तपाईँ जानकार हुनुहोला, 4 जना पक्राउ गरियो, 2 जना गौरा पर्वमा हल्ला गरेको कारणले र 2 जनालाई आरजु राणा देउबाका विरुद्ध स्ट्याटस लेखेको आधारमा भनिएको छ। तर त्यसपछि पुलिसले दिएको बयान चाहिँ होइन गाँजाको व्यापार हुन्थ्यो अरे उनीहरूको होटलमा भनेर भनिएको छ।
यसो हेर्नुहोस्, गौरा त्यो पर्वको बेलामा भएको चिज त के भने सर्फेसमा हेर्नुभयो भने आम जनताका बिचमा एउटा निराशा छ, एउटा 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 अहिलेको शासन, अहिलेको भ्रष्टाचार, अहिलेको कुशासन, सुशासन दिन नसक्नुको एक खालको रिफ्लेक्सन हो भनेर त्यो ढङ्गले विश्लेषण गर्नु पनि छ। तर अराजकता त अराजकतै हो नि, कानुन त सबैले मान्नै पर्छ नि, मर्यादामा त सबै बस्नै पर्छ नि।
पर्यो पर्यो।
त्यो एउटा ऐतिहासिक जुन हाम्रो पर्व हो त्यो पर्वलाई त्यही रूपले मनाउने क्रममा त्यो रूपको स्टन्टबाजी अथवा त्यो रूपको हुलुजोत गर्नुपर्ने आवश्यकता थिएन। तर अर्को ढङ्गले हेर्नुभयो भने त्यसलाई के भने त्यो स्वतः रूपले जनताले आफ्नो असन्तुष्टि अभिव्यक्त गरे हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यसलाई हेर्ने आफ्नो आफ्नो एङ्गल के हुन्छ भने कुनै पनि वस्तुलाई हेर्ने आफ्नो आफ्नो एङ्गल हुन्छ, दृष्टिकोण हुन्छ। तपाईँ कहाँ बसेर त्यो हेर्नु, तपाईँ सत्तामा बसेर हेर्नुभयो, सत्ताभन्दा बाहिर बसेर हेर्नुभयो, तपाईँ कहाँ बसेर हेर्नुभयो त्यसलाई, तपाईँ नेपथ्यमा हेर्नुभयो, त्यो हुन्छ। त्यही कारण त्यो हेराइको फरक हो। अब यो विषयमा अब मैले पनि पार्लियामेन्टमा थाहा पाएँ, अब बिहान न्युज पनि पढेँ, तर डेप्थमा त मलाई थाहा छैन होइन, डेप्थमा थाहा छैन के कुरा भयो। तपाईँले भनेको कुरा पनि रहेछ भने त भरे पनि पार्लियामेन्ट
तर पक्राउ गर्दा जो आक्रोशित छ जमात, त्यसमा त झन् आक्रोश थपिने भयो, यो गर्न हुन्छ त?
स्ट्याटसको कुरा
त्यो त सरकारले सोचेको होला, तर अब आक्रोशित हुने भयो भनेर जसलाई जे मन लाग्यो त्यही गर्नु त पाइँदैन।
आगोमा घिउ थप्ने जस्तो।
लोकतन्त्र भनेको एकदम छाडातन्त्र चाहिँ होइन, यसमा अब नियम कानुनबाट बाँधिएर सबैले हामी नागरिकहरूले बस्नुपर्छ। अब विवाद विरोध गर्न, प्रतिवाद गर्न पाइन्छ। हामीले पनि कालो झन्डा देखाउँथ्यौँ, हामीले पनि नाराबाजी गर्थ्यौँ, अहिले पनि त्यो कुरा विरोधको शैलीहरू अनेक छन्। तर त्यो कुन ग्राउन्डमा, कुन प्रक्रियाबाट र कुन परिवेशमा बन्यो भन्ने कुरा हो। यो विषय गम्भीर छ, तपाईँले उठाउनु भएको कुरा गम्भीर छ। यसलाई नेताहरूले पनि बुझ्नु के पर्छ भने ए पिपुलहरू रियाक्ट गरिरहेछ भनेर कसैले पोजिटिभली हेर्ने हो भने त्यो कसैले बिचरा आफूलाई त्यसलाई करेक्सनमा लिएर जानुपर्छ। अर्को पार्ट चाहिँ स्टेटले चाहिँ नि यस्ता खालको अराजकतालाई नियन्त्रण पनि गर्नुपर्छ। त्यहाँ सरकारले जे गरेछ त्यो पनि उसले राम्रै सोचेर गरे होला। तर मलाई के लाग्छ भने यस्तो घटनाहरूले नेताहरूले सोच्ने बेला चाहिँ आएको छ।
उता धनगढीवालाको विषयमा धेरै बोल्न चाहनु भएन कि होस छोड?
धनगढीवालाको विषय होइन,
परराष्ट्र मन्त्रीज्यूको विषयमा स्ट्याटस लेखेर पक्राउ पर्यो।
त्यो त मैले थाहै पाएको छैन त, तपाईँले भनेर थाहा पाएँ। अब न्युजमा आजको डेली न्युजमा छैन, म अहिले पार्लियामेन्टमा छु, मैले एफएमहरू सुनेको छैन।
यो एउटा कुरा के छ भने एउटा यो जानकारी
अब म सोध्छु, म भोलि तपाईँलाई यो विषयमा भनिदिइहाल्छु नि।
एकछिन रोकाउन त, म उहाँलाई जानकारी
होइन, अब यो विषयमा मैले जानकारी, ठोस जानकारी पाइसकेको छैन। अब तपाईँहरूले भन्नुभयो, अब थाहा भयो, म बुझ्छु, यो विषयमा म बुझ्छु, बुझेर प्रतिक्रिया दिन्छु।
कि आफ्नो पार्टीको अलिक गाह्रो पर्यो।
होइन, त्यो पनि होइन, मलाई सत्य त बोल्नलाई एउटा सांसद हुँ, सार्वभौम संसदको सांसद हुँ, मैले बोल्नलाई के आपत्ति र? म मेरो र अर्काको भनेर हेर्ने कुरै आउँदैन नि। यत्रो जनता होइन, यत्रो जनताले आश गरिरहेको छ होइन, जनताले हामी त निर्वाचित प्रतिनिधि हो नि, हामीले बोलेको कुरा आधिकारिक हुन्छ नि त, रिकर्डेड हुन्छ।
छिमेकी जिल्ला पनि हो फेरि कैलाली तपाईँको।
आज यत्रो मिडियाको सोसल मिडिया
यसो भनौँ न त ल, स्ट्याटस लेखेकै भरमा यदि पक्राउ गरेको हो भने त्यो ठिक हो कि होइन? भुटानी शरणार्थी प्रकरणसँग जोडेर स्ट्याटस लेखिएको भनेको
होइन, यो यसो यो साइबर क्राइमका धेरै घटनाक्रमहरू छन्। हामीले अब यसलाई धेरै खालको संशोधनका प्रयासहरू पनि गरेका छौँ। यसलाई कुन दायरामा ल्याउने, कुन डिसिप्लिनबाट लिएर आउने भन्ने हो। आजकल तपाईँलाई अहिले नै मैले भने नि, अराजक भइसकेको छ समाज। यो सोसल मिडियाहरू पनि अलिकति अराजक ढङ्गले अगाडि बढेको देख्छौँ हामी। समाज पनि
त्यो फेरि डेलिभरी नभएर हो कि आक्रोशित भएको?
होइन, मैले भने त त्यो त म स्वीकार्छु, त्यो त म के स्वीकार्छु भने हामीले सुशासन दिन नसक्नाले, हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्न नसक्नाले हाम्रा युवाहरूमा वास्तवमा जुन किसिमको सोच बन्नुपर्ने छ त्यो नेगेटिभ एप्रोचमा गइरहेछ कि त्यसले त तपाईँलाई पनि पाइरहेछ, मलाई पनि पाइरहेछ, मेरो घरमा पनि परिरहेछ। त्यो नेगेटिभ एप्रोचबाट अब यसलाई कसरी उन्मुक्ति दिने र सही दिशामा लिएर जाने भन्ने कुरा सरकारको धेरै ठुलो हात हुन्छ, त्यसले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
अन्तिममा एउटा प्रश्न, जसरी अहिले संसदीय प्रणालीमा पनि छ कि एउटा प्रतिपक्षको यो लेखा समितिको सभापति प्रतिपक्षको हो भन्ने कुरा, अब अहिलेसम्म लगभग 40-41 दिन बितिसक्यो सरकारको, तर अहिलेसम्म पनि सत्ता पक्षकै मान्छे त्यसमा सभापतित्व गरिराख्नु भएको छ। यस विषयलाई चाहिँ अब आगामी दिनमा कसरी अगाडि बढिन्छ त अहिले?
हो, यही कुरा तपाईँहरू पत्रकार साथीले बुझ्न जरुरी छ। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले सबै पक्षलाई राज्यका महत्त्वपूर्ण जिम्मेवारीहरू बाँडेर गरौँ भनेर भूमिका खेल्नुभएको थियो। अहिलेको सम्माननीय राष्ट्रपति दल त्याग गर्नुभएको छ र पनि कङ्ग्रेसबाट प्रस्तावित भएकोलाई बनाऊ भन्दाखेरि उहाँहरू तयार हुनुहुन्थेन। राष्ट्रपति पनि उहाँलाई चाहिएको थियो, प्रधानमन्त्री पनि उहाँलाई चाहिएको थियो, यो प्रतिनिधि सभाको सभामुख पनि उहाँहरूलाई चाहिएको थियो र कसैलाई पनि नदिने पक्षमा उहाँहरू हुनुहुन्थ्यो। मैले यो कुरा किन स्मरण गराउन खोजेको भने राज्यले जनताले दिएको मतका आधारमा यस प्रकार जिम्मेवारीहरू सहमतिका आधारमा अगाडि बढाउने भन्छ। प्रधानमन्त्री जस्तो पद चाहिँ यो बहुमत जसले सिद्ध गर्न सक्छ त्यसैले ल्याउने हो, तर अरू विषयमा सहमति गर्न सकिन्छ। उहाँहरू एउटा झियो पनि एउटा कमिलो पनि कसैलाई नदिएकन एकलौटी आफूले लुणाएर अगाडि बढ्न चाहनुहुन्छ। संस्कार, संस्कृति, प्रचलन, लोकतान्त्रिक मान्यताका आधारमा पनि वाचडकको हिसाबले पनि लेखा समितिको सभापति प्रतिपक्षले पाउने प्रचलन छ। उहाँहरूले चाहिँ तर्क गर्दै हिँड्नुभएको छ, अरू पद छोड्नुहोस् भन्दै हिँड्नुभएको छ। त्यस कारणले राज्यमा जनताले दिएको मतका आधारमा बसेर मिलिजुली गरौँ भन्ने भन्दा पनि जे जति प्राप्ति छन् ती सबै आफूले एकलौटी लिउँ र मनपरी गरौँ। मनपरी गर्न पाइएन भनेदेखि सदन सदन देखा जाओस् भनेर दुईपटक उहाँले भङ्ग गर्नुभएको थियो नि त। त्यही हिसाबले अगाडि बढ्न चाहनुहुन्छ, यसको हामी खबरदारी गर्छौँ।
अस्ति जुन टुडीखेलमा त्यस्तो एउटा घटना भयो, त्यहाँ घटना जुन त्यो सरकारप्रति जुन त्यहाँका शीर्ष नेताहरूप्रति जनताहरूले आवाज उठाएको थियो, त्यही आवाज उठाएकै भरमा अहिले पक्राउ पनि परेका छन् केही युवाहरू। अहिले गृहमन्त्री नेपाली कङ्ग्रेसकै हुनुहुन्छ, यो पक्राउ गर्नु कतिको उचित हो त यो?
अनि यो अब त्यो विषयमा उहाँहरूको दलले सरकारले समीक्षा गरोस्। कहीँ कसैलाई हात हालिएको छ, कहीँ कसैलाई लुटपाट गरिएको छ, कहीँ कसैलाई चाहिँ केही भनिएको छ, आक्रोश व्यक्त गर्दै युवाहरूले पक्ने नि। लोकतन्त्र होइन यो। लोकतन्त्रको उपदेशहरूलाई उहाँहरू सिकाउँदै हुनुहुन्छ भने कसैलाई आलोचना गर्यो भने गिरफ्तार गर्ने, पक्राउने हिँड्ने मिल्छ?
फेसबुकमा लेखेकै भरमा पनि
अभिव्यक्तिको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता सबैलाई छ नि। त्यसो भएको हुँदाखेरि आफ्नो बारेमा आउँदा मनपरी गर्ने, अब कसैले आलोचना गर्यो भनेदेखि सहनै नसक्ने, यो लोकतन्त्र होइन। त्यस कारणले ती युवाहरूलाई तुरुन्त चाहिँ छोड्नुपर्छ भन्ने कुरा हामीले दृढतापूर्वक उठाउन चाहन्छौँ।
हस्, धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद।